हाई साथीहरू, आज चाहिँ म होइन फाइनली गोर्खे खुकुरी, गोर्खे खुकुरी, यो नेपालीको गोर्खे खुकुरी।
यता गोर्खे खुकुरी पनि छ।
गोर्खे खुकुरी छ। शेष। साथीहरू, जिन्दगी भनेको कहिले दुःख आउँछ त कहिले सुख, यस्तै त हो जिन्दगी। दुःखमा जिउनुको मजै अर्कै छ होइन। अब त्यही हो, दुःख भयो म त मर्छु कि क्या ठुली भने जस्तो हुँदैन रहेछ। त्यो दुःखमा रमाउने पनि आफै हुनु पर्यो, सुखमा रमाउने पनि आफै हुनु पर्यो। I don't know दुःख, I have funny या रमाइलो पनि छ होइन, इन्जोय।
छिटुम।
अनि नानी, बाबाले रक्सी खाएको राम्रो कि नराम्रो भन्नुहोस्? बाबाले रक्सी खाओस् कि नखाओस् भन त नानी।
नराम्रो भन्छु।
हँ? त्यसरी देख्छ त, भन न, राम्रो कि नराम्रो? हँ? के अँ अँ त के अँ?
आउन ल।
ल्याउन त। मेरो छोरा छ क्यामेराम्यान। छोरो, बाबाले रक्सी खाएको कि नराम्रो? के हो छोरो, तिम्रो त लुगा टाक लगाऊ माथि, टाक लगाऊ माथि, भङ्ग छ हो त्यो, तर होस् नलगाऊ, गर्मी छ। अनि छोरो, अनि तिम्रो इक्जाम आज है, इक्जाम कस्तो भयो, राम्रो भयो? Good good. पछि ठुलो भएर के गर्ने? के गर्छौ धेरै पढेर के गर्ने? के बन्ने तिमी पढेर नानी?
टिचर।
हाँ?
टिचर।
टिचर? टिचर भएर चाहिँ के गर्ने?
पढाउने।
पढाउने। गुड। ल टिचर बन्नुहोस् ल। भोलि पर्सि मेरो छोराले चाहिँ सोचेको जस्तो काम र उसको सपनाहरू चाहिँ पुरा होस् भगवान्। आफू चाहिँ साथीहरू त्यही हो, टिचर पनि बन्न सकिएन, पढ्न पनि सकिएन, जनताको भरिया हो, भारी बोक्ने हो, हिँड्ने हो, अरूले जहाँ लैजा त्यो भारी लाने हो, जहाँ राख त्यहाँ राखिदिने हो, त्यही हो होइन साथीहरू। अनि त्यही छ, आज चाहिँ रुमतिर आएको छु। अनि त्यही भएर आज के गर्नु, अलिकति चिसो लागिरहेछ, त्यही भएर जस्ट हान्दै हो। अनि मेरो बुढी चाहिँ अलिक रिसाइरहेछ अस्तिदेखि नै, खोइ किन हो?
म रिसाएको कि को रिसाएको त्यो त कसलाई थाहा छ।
जहिले पनि रिसाइ मात्रै राख्छ।
घरमा बसेर घरबाट हिँडेपछि कुन त के कारण हो त्यो?
खोइ म त अब त्यस्तो चाहिँ उ पनि छैन। मेरो छोरो चाहिँ अब ठुलो भइसक्यो, मामुले भात पनि खुवाइदिनु पर्छ। आजभोलिको बच्चाहरू चाहिँ फेरि अब हेर्नु न, यसरी मोबाइल हेरेर मात्रै भात खाने गर्छ। मेरो छोरो चाहिँ रक्सी पनि खान्छ साथीहरू, रक्सी खाइरहेछ।
होइन।
के हो?
पानी।
मेरो छोराको त दाँत पनि छैन, सबै मुसाले खाइसकेको छ। मुसाले भन्दा पनि मेरो छोराको दाँत चाहिँ कस्तो हो भने त्यो धेरै सानो बिरामी भएर अनि त्यो दबाईहरू खाइराख्दाखेरि त्यसले गर्दाखेरि होला, दबाईहरूले। यहीँ गर त नानी, ए, यहीँ गर त। ऊको त केही पो छैन त हौ मेरो छोराको। मेरो छोराको त फेरि घमौरा पनि छ।
एउटा दिदीको एउटा एउटा दिदीको दाँत टुट्यो अनि खुन निक्लेको।
घमौरा हेर, राम्रो राम्रो राम्रो। भोलि म पाउडर ल्याइदिन्छु। हो र?
अँ।
अँ।
पिरो भयो।
यी केही हुँदैन, अलिअलि पिरो खानुपर्छ, अनि निको हुन्छ छिट्टो। अलिअलि पिरो खान्छ त मान्छे, अनि पो डर हुन्छ त।
पिरो।
गुलियो भन्दा बरु अलिअलि पिरै खानुपर्छ र।
मेरो बुढीलाई पनि बियर खुवाइदिन्छु आज चाहिँ।
म त हिजो खाएर यहाँ उहाँ कोट लगाइरहेको।
कसले दिएको बियर हिजो?
दिदीले ल्याउनु भएको थियो, दिदीले ल्याएको। नखानु भयो।
अलिकति।
बेलुका तिनवटा दिएको, मैले एउटा डल्लै खाइदिएँ।
मामु यो बाबाको हो नि।
तेरो आमाको त आफ्नो लुगा छैन, बाबाको सबै लाउँदै हिँड्छ। त्यो मेरो पनि झुन्डाउने छ नानी, मेरो झुन्डाउने छ नि, त्यो पनि मम्मीलाई टाँसिदिनु पर्यो।
अनि भरे कता जान्छ त? यसरी तिमी हाई गर्नु चाहिँ कता? मेरो लाने।
यस्तो त छ।
ए खानु थोरै।
पिरो भयो भन्नु
नाना त्यो पिरो चाहिँ किन दिएको हौ?
छैन धेरै पिरो, हल्का छ।
घिउ खाने?
यति पिरो त खाऊ है।
न न न।
छैन पिरै छैन यो मान्छेको त नाटक।
नानी घिउ मनपर्छ? घिउ मन पर्दैन?
ए
खाऊ नानो। के खायो?
अगाएको छैन है।
ओइ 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 ओइ, तिमीलाई त ग्यास्ट्रिक हो, यो ग्यास्ट्रिक हो। ल यस्तै छ साथीहरू, आज चाहिँ कालीपोखरी जङ्गलबाट मकै पनि लिएको छु। अनि भोलि चाहिँ अब यो उसिनेर नास्ता खाजा हुन्छ है। त्यही हो, कहिलेकाहीँ खाइराख्नुपर्छ।
मोमो ए त मोमो।
यति
मोमो लभर हो नि त मेरो छोरा त।
माम खानुपर्छ है, बाहिर खानेकुराले चाहिँ खाने बाहिर खानु।
यति ठुलो नलिनु।
थोरै थोरै यति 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 पुचो पुचो
अनि त्यही हो साथीहरू, मेरो बुढी चाहिँ अस्तिदेखि रिसाइरहेको छ, टच पनि गरेको थिइनँ।
यति
आज एक महिना पछाडि यसरी टच गर्दैछु, सरी। मलाई भनेको थियो क्या फोनमा, मलाई घरमा आएर टच नगर भनेको थियो। मैले त्यही भएर मैले टच पनि नगरेको होइन, टच पनि गरेको छुइनँ।
नकुट भनेको मैले नकुट। लाठी पाठी मेरो शरीर हो।
अनि त्यो जुन अब बुढाबुढीको एउटा सम्बन्धमा एउटा फिलिङ्स हुन्छ नि,
टच भनेको यसरी टच होइन, नकुट भनेको ड्याङ्ग किस्ना पर्छ। त्यही भनेको नकुट भनेको मेरो शरीर हो।
मैले कहिले कुटेको छु त्यतिको?
पैसा तिरेर कुट्नु पर्ने
होइन, मैले तिमीलाई कहिले कुटेको छु हो त्यसरी? र
छैन हौ, कसले कुटेको भनेको त?
जहिले तहिले यसले मलाई आरोप मात्रै दिन्छ, मान्छे कुट्यो के भन जहिले पनि।
त्यो त मेरो शरीरलाई थाहा छ, मलाई थाहा छ, मेरो कमजोरीपनलाई थाहा छ।
म चाहिँ मान्छे कुट्दै हिँड्ने के, म रेस्लर हो।
कुन तपाईँ त नि
यस्तो यस्तो आरोप लगाउँछ साथीहरू। रुगा मार्की लगाएर यस्तो तनाव भइरहेछ क्या, अस्ति तिर्पल लाउँदाखेरि यस्तो भिजेको छु, दुईचोटि म भिजेको छु क्या बर्खामा।
यति यसले माम
त्यो कारणले गर्दाखेरि ज्वरो आएर पुरा भएर त्यो झातखुट्टा दुखेर। तर साथीहरू, रुगा मार्की चिसो लाग्दाखेरि चाहिँ दबाईमा चाहिँ के खाने भने निम्स खाने, साइनेक्स खाने,
यसले त म त आज त माम कोचारेरै खुवाउँछु।
यति म खाँदिनँ।
अनि यो खाने, ठिक भइहाल्छ। हस्पिटल गयो भने त दबाईको कति दिन्छ, धेरै दिन्छ, धेरै। त्यति खाएपछि चट हुन्छ साथीहरू।
यति म खाँदिनँ।
त्यही हो, पिरो सब हान्दैन हो। उसको रुगाले जतिसम्म लाग्छ त्यो लागिरहेको छ, छुटेपछि आफै नै निको हुँदै जान्छ। त्यही हो। ल साथीहरू, गर्मी भइसक्यो,
यति म खाँदिनँ।
सकिसकेछ हौ साथीहरूलाई देखाउँदै। ल गाइज, गर्मी छ, के गर्नु, खानै पर्यो, खाने मुखलाई जुङ्गाले छेक्दैन अरे। अनि अब यति खाएर म चाहिँ
पङ्खा चाहिँ कसले खान्छ?
बुढी मासु छैन
मासु हिजो बेलुकाको 3 पिस थियो, त्यही धोएर भुटेर पकाएको फेरि भातसँग।
के गरेर अरे,
मजाले धेरै कस्तो मिठो भएको छ अहिले।
किन धोएको मासु चाहिँ?
अलिक बिग्रे बिग्रे जस्तो भएछ नि, त्यसलाई मजाले धोएर फेरि मजाले पर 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 भुटेर पानीमा राखेको।
हिजो बेलुकाको मासु अनि ओ धोएर फेरि त्यस्तो मासु चाहिँ नखा ल, जतिसुकै जे भए पनि मासु भनेको सिनो हो नि, थाहा छ नि।
ए कति मिठो
जिउँदो मान्छे कस्तो गनाउँछ
ल,
पानी
पानीमा फ्रिज बनाएर राखेको। तपाईँले सिकाएको होइन त्यो?
मासु चाहिँ गनाइसकेको अरे कि साथीहरू।
तपाईँले सिकाएको होइन त्यस्तरी? कसले सिकाएको? धोएर मजाले पर पर भुटेर
मैले त्यो भनेको छु, मासु काटेर ल्याएकोमा धुलो झाली हुन्छ, त्यो पो धुनु भनेको छु त। मैले पकाएको मासु चाहिँ गनाइसकेको बिग्रिसकेको त फेरि धोएर हुन्छ?
परपरारमा परपरामा गनाएर के के भएको बासी गरेर मलाई नि हो, मजाले भुटेर पर मिठो गरी खुवाउने को हो?
यस्तो छ।
बाठी त बाठी छ कि चामलसँग पिठो साठी खालको छ क्या बुढी चाहिँ। 3 चोक्टो मासु छ अरे, 3 चोक्टो मासु चाहिँ हिजो खाएको उब्रेको अरे, त्यो मासु चाहिँ राखेको अरे, गनाएछ अरे, लास्टमा चाहिँ धोएर चाहिँ अनि उ गरेको अरे।
हेर्नु न पहिले त्यहाँ कस्तो राम्रो छ।
हेर्दिनँ पनि खाँदिनँ पनि।
नखानु नि त अनि, नखानु नि त अनि, त्यही हो।
यस्तो म त अब यति बियर खायो भने त भोलि पनि हुस्स भइहाल्छ, अब सुत्छु पो।
नखानु नि त अनि।
आज साथीहरू, आज चाहिँ अब भोलि 10 बजीसम्म चाहिँ सुत्ने हो, मस्त आज केही नसोची सुत्ने। भोलि शनिबार हाम्रो, आज चाहिँ धेरै एक महिनै भयो होला लगभग छुट्टी नभएको, एक महिना पछाडि आज रुममा आएर मजाले सुत्ने होस् मस्त भएर। फेरि त्यो काम नहुँदाखेरि निन्द्राले फेरि छिट्टै छोडिहाल्छ क्या। ल साथीहरू, अहिलेलाई मेरो भिडियो यति नै, बाई बाई। त्यही हो, जिन्दगी लन्द्राइ भाँडा फन्द्राइ। Bye bye guys, bye bye भन नानी।